हेलो गाइज, फेरि स्वागत छ नयाँ भ्लगमा। म राजन र मेरो भाइ उत्सव। आज हामी भक्तपुरबाट नजिकै रहेको रानीकोट भन्ने ठाउँ आउँदैछौँ। यो चाहिँ मेरो नयाँ नयाँ ठाउँ हो, यसमा म पहिलोचोटि आउँदैछु र उत्सव पहिला पनि आइसकेको छ। र यहाँ देख्न सक्छौँ हामी थोरै सूर्यविनायकबाट।
अस्ति हामीले हेरेको थिएनौँ, तल आएको थियौँ नि, यहीँ होइन गुन्डुको यो हेर्नु त पाखै सकाइदियो यार।
ए ए हो। अनि बाटो आउने बेला तपाईँ सूर्यविनायकबाट आउन सक्नुहुन्छ। सूर्यविनायकबाट माथि लागेपछि पाइलट बाबा भने घ्याम्पे डाँडा होइन जान्छ,
घ्याम्पे डाँडा त माथि होला कि यही हो
घ्याम्पे डाँडा तल लेखाएको थियो, घ्याम्पे डाँडा हुँदै आउन सक्नुहुन्छ।
हो।
आउँदा चाहिँ सकेसम्म बाइकमा आउनु होला, स्कुटीलाई बाटो थोरै अप्ठ्यारो छ। वास्तवमा मलाई अलिक सन्चो छैन, दुई चार दिनदेखि रुवा लागेर खोक्लाएर। काठमाडौँको वेदर पनि त्यस्तै छ अहिले। तपाईँको धुम्म परेको बादल देख्न सक्नुहुन्छ, पानी परेको छैन, धेरै भइसक्यो। यस समयमा डढेलोको डर, आग लागेको डर हुने हुनाले अलिक सतर्क रहनुपर्ने हुन्छ। तपाईँहरू पनि सतर्क रहनु होला। काठमाडौँबाट नजिक रहेको डाँडोको उकालो बाइक रोकेर हामी चाहिँ हिँड्दैछौँ। हिँड्नलाई वास्तवमा यो सजिलो काम हो ट्रेकिङ जाने मान्छेलाई, तर हामी कहिलेकाहीँ हिँड्ने मान्छेलाई चाहिँ बहुत गाह्रो काम हो। हामी धेरै माथि आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। म देखाउँछु तपाईँलाई
भक्तपुर गुन्डु
यो गुन्डु आसपासको छ यो एरिया, यस्तो देखिन्छ होइन। अब माथि पुगेपछि फेरि देख्यो। यो जैविक विविधता छ नेपालमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई उन्यु भन्छ। उन्यु फोलेर ढुङ्गो टुसाउने भन्ने चाहिँ नेपालीमा एउटा उखानै पनि छ।
बनमारा
यो बनमारा छ र उन्यु चाहिँ फुल नफुल्ने जातभित्र पर्छ। र तपाईँहरूले स्कुलमा पढ्नु भएकै होला।
बाटो पनि याद गर्ने।
बाटो सानो बाटो छ मान्छे हिँड्नको लागि। हामी रोड क्रस गरेर आइसकेका छौँ, जङ्गलको बिचमा छौँ। दाजुभाइ हेर्दैछौँ, हामीले दमकलको आवाज सुन्न सक्छौँ। सायद नजिकै कतै डढेलो लाग्यो होला। सकेसम्म हामी कभर गर्ने कोसिस गर्ने नै छौँ।
म
को त्यो भने त्यो भने त्यो भनेको
त्यो चारजना आएको केटाहरू,
चारजना केटी, चारजना केटा तिनटी केटी।
के जस्तो लाग्यो केटी कतिजना थियो? एउटी त्यो है, त्यो
अनि
दुईटी तिनटी केटी थियो
हो र
म, विक्रम, सुशान्ते, विनोद।
सुशान्तले पनि तिमीहरूसँग पढे
मभन्दा दुई ब्याज अगाडि पढेर
हो र? ओहो, के हो
त्यो जापानिज भाषा बेला आएको क्या त यहाँ
जापानिज पढ्ने बेलामा
गाडीमा, त्यो गाडी थियो नि त।
ए सुशान्तको गाडीमा यति हामी आउने यसको लागि हो यो। यो त ओहो गजब बनाएको छ यार। यो चाइनिज डकुमेन्ट्रीहरू त देखिन्थ्यो नि होइन, त्यस्तै खालको रहेछ। त्यो घ्याम्पे डाँडा थियो,
तल है माथि
कसले भन्यो?
कसले बनाएको तर राम्रै बनाएको छ, तर सिसा हालेको हुने रहेछ तल चाहिँ है। सिसा हालेको चाहिँ हेर्दैन।
डाँडै काटेर हो नि त।
यो अस्ति देखाएको प्लाटिङ प्लटिङ होइन,
ए
तर माथिबाट हेर्दा तल सम्मै जस्तो देख्ने गर्छ।
यति हेर्नु बेलामा
यतिको लागि हामी ल।
हाइटमा होइन हजुर, त्यो बाइक भर्याङमा चढ्ने, भर्याङबाट जाने हो अरू।
यो ढुङ्गालाई यसरी बाँधेर चाहिँ बनाएको रहेछ होइन।
बारी बारीमा।
कसले गरेर बनाउनु चाहिँ बनाउनु खोजेको छ, कोसिस गरेको छ, हुँदैछ नेपालमा। गाइस, रानीकोट आइयो। अब हामी यो के अरे, हामी बाजुरा पहरो लहर लहर कुद्ने मान्छेलाई खासै त्यस्तो स्पेसल त छैन। तपाईँहरू पनि एकचोटि ट्राई गर्न आउनुहुन्छ। एउटा राम्रो कोसिस चाहिँ राम्रो गरिरहेको छ। तपाईँको ढुङ्गामा पहरोमा लगेर त्यो हालेर राम्रो कोसिस गरिरहेछ, स्टिल जोडेर। यो चाहिँ काठमाडौँबाट नजिकको एउटा आन्तरिक पर्यटकको लागि एउटा डेस्टिनेसन हुनसक्छ। यो जैविक विविधताहरू छ यसमा।
टिकट जिन्दगी लट्न पर्छ हैरान भइसक्यो त्यसले।
गाइज, यस्तो छ, हामी यो तपाईँलाई देखायो जैविक विविधताहरू, बनमारा छ, उन्यु छ, तनावमा हुनुहुन्छ। काठमाडौँबाट नजिकको लागि दुई चार समय यसो एक दुई घन्टा सुस्ताउन चाहनुहुन्छ भने यो चाहिँ राम्रो गन्तव्य हुन्छ। तपाईँलाई यहाँबाट पाइलट बाबा पनि नजिकै छ, घ्याम्पे डाँडा छ र यो रानीकोट भयो। तपाईँहरू घ्याम्पे डाँडामा सुस्ताउन सक्नुहुन्छ, चिया सिया खान सक्नुहुन्छ र रानीकोट आउनु भने अलिकति हिँडाइ, 5 मिनटको हिँडाइपछि तपाईँको रानीकोटको एउटा पहरोमा चाहिँ बनाइएको छ। त्यहाँ पहरोमाथि चाहिँ ढुङ्गामा स्टिल नभनौँ फलामको पाताहरू हालेर चाहिँ एकदम राम्रो त्यो गुन्डु र काठमाडौँको भ्यू देखिने ठाउँतिर देख्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँको यो डढेलोले गर्दा पानी नपरेको र तुवा लडाएर गर्ने कारणले तपाईँहरूले त्यस्तो उत्कृष्ट भ्यू चाहिँ पाउनुहुन्न। तैपनि जङ्गलको बिचमा रमाइलो छ। यहाँबाट हामी अब फर्किसकेका छौँ। हामी यहाँ एकछिन घ्याम्पे डाँडामा एकछिन बसेर चिया खान्छौँ र त्यसपछि फेरि हामी भक्तपुर जान्छौँ, सूर्यविनायक जान्छौँ। र बाटोमा के हुन्छ अपडेट तपाईँलाई देखाइरहनेछु। Keep on watching.
Vlogger रहेछ हामीलाई त।
जान्छ। I saw your face in a cloudy space and I don't know what to do.
रानी झुला जानुपर्छ अर्को टाइम।
रानी झुला कहाँ हो? रानी झुला चाहिँ
रानी झुला उता नगरकोट।
नगरकोटमा रानी झुला छ। ए
जिपलाइन छ त, कम लामो जिपलाइन छ त्यहाँ, लास्टै लामो।
गाइज, यहाँ आउनुको एउटा फाइदा छ, तपाईँसँग अलि तपाईँ बजेट ट्राभलर होइन भने चाहिँ यहाँबाट जिप लाइन कति लिन्छ कान्छो?
12-15 सय कति दिन्छ।
यहाँ नजिकै जिप लाइन पनि छ। तपाईँहरू कपाल हुनुहुन्छ भने कपालमा आउनुहोस् र जिप लाइनको मजा लिन सक्नुहुन्छ। त्यो जिप लाइनमा के रहेछ त्यो पनि हामी देखाउनेछौँ जाने बेलामा। आउने बेलामा चाहिँ हामी अलिक टाढा नै आइपुग्यौँ। अलि माथि चाहिँ यहाँबाट सायद मलाई लाग्छ बाइकमा त्यो 10-15 मिनटमा चाहिँ जिप लाइन पुग्न सकिन्छ। तपाईँ रानीकोट आएर फर्केर जिप लाइन जान नै सक्नुहुन्छ। बाटो अप्ठ्यारो छ, अलि सम्हालेर हिँड्नुपर्छ। फर्केर आउने छैन म कुनै ऋतु होइन, मेरो आशै नगोर। गाइस, यहाँबाट चाहिँ माथि चाहिँ एउटा रिसोर्ट छ, यस्तो देख्न सक्नुहुन्छ। आएपछि चाहिँ यस्तो थुम्को छ एउटा, यो उता डाँडोमा जाने बाटो भयो र यहाँबाट चाहिँ तेर्से जानुपर्छ। तेर्से गएर यहाँबाट बाटै बाटो जानुभयो भने 5 मिनटमा चाहिँ पुगिन्छ। यस्तो छ बाटो। यो उताबाट आउँदा देख्न सक्नुहुन्छ ल। माथि गयो भने फेरि अर्कै छ। बाटो अलिक खराब छ। गाइस, यहाँनिर इन्डियाबाट, मलाई लाग्छ इन्डियाबाट, हेलो, इन्डियाबाट हुनुहुन्थ्यो। बाटो अप्ठ्यारो छ, अलिकति बाटो अप्ठ्यारो छ। यो के भन्छ, बाइकमा चाहिँ तपाईँको हावाले गर्दा अलिक साउन्ड सुनिनु। तपाईँहरू आउन सक्नुहुन्छ। अलि बाइक सकेसम्म बाइकमै आउनु होला, बाटो अलिकति अप्ठ्यारो छ। गाइज, हामी आइसकेका छौँ यसलाई के भन्छ, घ्याम्पे डाँडा। यहाँ ठ्याक्कै तल डोलेश्वर पर्छ। यो ऐतिहासिक डोलेश्वरको भ्लग चाहिँ भिडियो हामीले हालेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी यहाँ एकछिन के रहेछ हेर्छौँ, त्यसपछि फेरि सायद बन्द रहेछ क्यारे आज, कसैले पनि देखेको छैन। मान्छे त्यहाँ चढ्ने मान्छे पनि छैन कि। त्यो हावा चल्दैछ। दोकान। हावा चलेर हामी के रहेछ हेर्छौँ। शनिबारको दिन चहल पहल अलिक बढी नै छ बजारमा। मान्छेहरू, घुम्न आउने मान्छेहरूको चाप अलिक देख्न सक्नुहुन्छ। मेरो कपाल हिँड्नुले गर्दा काँसको झाडु जस्तो छ। यो घ्याम्पे डाँडामा चाहिँ तपाईँले यहाँ बन्जी जम्प गर्न पाउनुहुन्छ र खाना खानको लागि पनि राम्रो व्यवस्था छ। यो सायद बन्जी एउटा ठ्याक्कै टाढोबाट बस्छौँ र त्यसपछि हामी फेरि ठाउँसम्म लाग्छौँ। गाइस, यहाँनिर किस्मत देख्न सक्छौँ हामीले, मेरो साउन्ड आएको छैन होला सायद हावाले गर्दा। यो जङ्गलमा गडेरो लागेको छ। अघि दमकलको आवाज पनि सुनिरहेको हुन्थ्यो, सायद दमकल आगो बनाउँदै होला। जङ्गलमा चाहिँ तपाईँको धुवाँ छ।
है। एकदम धुवा छ यहाँ, हामी चाहिँ यो डाँडोमा पुग्न सकेनौँ, हामी अब सिधै होटलमा जान्छौँ। गाइस, फाइनली हामी आइसकेका छौँ। अर्को भिडियो हेर्नुभएको धन्यवाद। अर्को कुनै भिडियोमा फेरि तपाईँहरूको भेट हुनेछ। तबसम्मको लागि म राजन र सबैलाई।